दर्शकबिन, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पूर्व शिक्षक बम बहादुर थापा मगर। स्वागत छ हजुरलाई।
नमस्कार सर, नमस्कार।
के कस्तो छ त अहिले जिन्दगानीहरू?
ठिकै छ सर, अब यस्तै हो, अब चलिराखिएको छ होइन। अब कहिलेकाहीँ यसो श्रमदानमा भ्याउँदाखेरि गइन्छ होइन। अनि अब घर व्यवहार यस्तै अब गरेर चाहिँ चलिरहेको छ भनौँ न, सामान्य।
अब तपाईँ जस्तो अलिकति बौद्धिक व्यक्तित्वले हेर्दाखेरि होइन, पछिल्लो समयमा धरानको राजनीतिक माहौललाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। अब राजनीतिक माहौल त अब तपाईँलाई होइन, अब जे होस् अब ठिकै जस्तो लागिरहेको छ। तर यो हाम्रो चाहिँ भनौँ न अब यो हर्क साम्पाङको सपोर्टमा चाहिँ होइन अलिकति जन उयोहरू चाहिँ अब जनताहरू भनौँ न अलिकति आकर्षित भएर चाहिँ उहाँहरूमा चाहिँ जस सपोर्टमा चाहिँ समर्थनमा चाहिँ अलिकति देखिएको जस्तो देखिन्छ होइन। तर पूर्व चाहिँ अभियन्ताहरू उहाँहरू चाहिँ किन हो कुनै आफ्नो स्वार्थले हो कि होइन, अब स्वार्थ पूर्ति नभएर हो कि, अनि र पुराना अभियन्ताहरूले चाहिँ अलिकति भनौँ न त्यो छोड्दै गएको जस्तो देखिन्छ कि सपोर्टलाई होइन गर्नलाई चाहिँ अब छोड्दै गएको जस्तो देखिन्छ।
खास किन छोड्दैछ त पुरानो अभियन्ताले हर्क साम्पाङलाई?
खै अब हामी त हेर्नुहोस् अब त्यस्तो चाहिँ अब नहुनुपर्ने चाहिँ भन्छौँ होइन। अब त्यस्तो आफ्नो स्वार्थ नै हेर्ने हो भनेदेखि त अब जसले पनि स्वार्थ नै हेरियो भनेदेखि त देश कसरी बन्छ र होइन। अब स्वार्थभन्दा त्यो चाहिँ माथि माथि चाहिँ रहेर होइन, अब स्वार्थभन्दा अहिले चाहिँ त्यस के अरे स्वार्थलाई त्यागेर अलिकति लागि भने पो अब देश पनि बन्छ त। भनेपछि अलिकति उहाँहरू चाहिँ खोइ अब व्यक्तिगत स्वार्थै चाहनु भएको हो कि त्यो पूर्ति नभएर चाहिँ अब होइन यसरी चाहिँ अलिकति विरोधमा उत्रिने होइन, स्ट्याटसहरू लेख्ने यस्तो यस्तो अब देखिराखिएको छ क्या कुनै कुनै होइन अब साथीभाइहरूबाट।
भनेपछि ती पुराना अभियन्ताहरूको के व्यक्तिगत स्वार्थै थियो होला त सर?
खै मलाई चाहिँ अब त्यस्तै त्यस्तै नै लाग्न थाल्यो सर। अब पहिले त होइन जस्तो लाग्थ्यो होइन, तर उहाँहरूको स्ट्याटसहरू हेर्दाखेरि चाहिँ अब त्यस्तै त्यस्तै लाग्न थाल्यो। तर उहाँहरूले चाहिँ अब त्यस्तो चाहिँ उ नगरिदिएदेखि हुन्थ्यो होला जस्तो लाग्छ क्या। अब हामी पनि अब स्वार्थको लागि हो भनेदेखि अहिले अब 2-3 वर्षसम्म किन चाहिँ उहाँकै पछि लागेर हामी हिँड्नु पर्थ्यो होइन। हामी अब आफ्नै स्वार्थमा लाग्ने हो भनेदेखि त अब त्यो पुरा भएन भनेदेखि के छोडिदिने त। तर मान्छेले अब देश बनाउने, अब यस यदि धरान बनाउने हो भनेदेखि हामीले स्वार्थ हेर्नु हुँदैन क्या होइन। स्वार्थभन्दा चाहिँ माथि उठेर चाहिँ होइन हामीले सेवाको त भावना लिनुपर्छ र हामीले चाहिँ अब त्यसरी चाहिँ जानुपर्छ क्या, अनि मात्रै देश बन्छ। के
अहिले पछिल्लो समयमा चाहिँ यता राजनीतिक दललाई चाहिँ कसरी हेर्नु भएको छ? धरानको राजनीतिक दल र मेयर हर्क साम्पाङको कार्यलाई चाहिँ कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब उहाँहरूको त अब सबै अब त्यो विरोध गर्ने उनी हो होइन, विरोधको चाहिँ अब शैली नै हो। अब जसरी भए पनि हर्क साम्पाङलाई अब कसरी असफल बनाउने होइन, भोलिका दिन अब जस्तो उहाँहरूले चाहिँ अब पार्टी खोल्ने भन्दै हुनुहुन्छ होइन, अब त्यो पार्टी खोल्न र चाहिँ अब भनौँ न उहाँले चाहिँ त्यो कसरी चाहिँ अब त्यो जस्तो अब भोलि चाहिँ उहाँ चाहिँ एउटा क्यान्डिडेट हुनु हो भनेदेखि होइन दल खोलेर चाहिँ उहाँलाई चाहिँ अब त्यसमा चाहिँ अब कसरी चाहिँ अब चाहिँ असफल बनाउने, उहाँलाई कसरी त्यसबाट मुक्त बनाउने, उहाँलाई चाहिँ उठ्ने नदिने भन्नेतिर पनि बा चाहिँ अब चाहिँ गएका हुन् कि जस्तो पनि लागिरहेको छ कि अहिले। जस्तो अब धरानमै अब बजेट ल्याउन नदिइरहेको छ होइन, यो पार्टीकै कारणले त हो नि यो नगरपालिकाको बजेट पनि नआएको त। अनि र यसै गरी उहाँहरूले त अब भनौँ न अब हर्क साम्पाङलाई जसरी भए पनि सक्ने खोजिराख्नु भएको छ नि।
किन सक्न चाहन्छन् त?
सक्न त अब आफ्नो अस्तित्व अब मेटिँदै गयो होइन, मेटिदिने हुनुभयो होइन। उहाँले चाहिँ अब पार्टी खोल्नुभयो भनेदेखि त भोलि सबै अब चाहिँ हर्क साम्पाङतिर लाग्यो भनेदेखि त अनि त चाहिँ उहाँले खोलेको दलतिर लाग्यो भनेदेखि त उहाँहरूको त अब चाहिँ के रोजीरोटी उहाँ चाहिँ अब भनौँ न अब त्यो कमाउने भाँडो यो त हिँड्ने हो त नि होइन। त्यो अब त्यो पूर्ति नहुने भयो, अब सबै अब चाहिँ यसरी खान नपाइने भयो, अब रजाइ गर्न नपाइने भयो भनेर चाहिँ अब उहाँहरूको त अब जसरी भए पनि यसलाई असफलै बनाउनु पर्छ भनेर चाहिँ अब त्यो प्रति लागि परेको देखिन्छ कि।
तपाईँ जतिको एउटा बौद्धिक व्यक्तित्वले यसरी हेर्दाखेरि यो देख्नुहुन्छ भने अहिले पछिल्लो समयमा राजनीतिक दलका कार्यकर्तादेखि नेतादेखि माननीय पूर्व मन्त्रीदेखि लिएर चाहिँ राजनीतिक विश्लेषकसम्म हर्क साम्पाङको विरुद्धमा लागिराखेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर?
होइन, यो त अब त्यही हो, मैले भनिगएँ नि। अब जसरी भए पनि अब हाम्रो अस्तित्व सकिने भयो, हाम्रो अब पार्टीको अब यो नाम निशानै अब चाहिँ मेटाइदिनु हुने भयो उहाँले, होइन, र मेटाइदिने भयो हर्क साम्पाङले भनेर चाहिँ उहाँलाई अब जसरी भए पनि असफल बनाउनुपर्छ हरेक क्षेत्रबाट, मुद्दा मामला लगाएर हुन्छ कि होइन। अब भनौँ न अब चाहिँ उस के अरे उहाँको चाहिँ अब कमजोरीहरू खोजेर होइन, कसरी चाहिँ अब यो जनताबाट चाहिँ अब यो वितृष्णा पैदा गरिदिने, अब उहाँहरूलाई चाहिँ कसरी चाहिँ अब यस जनताले चाहिँ अब हर्क साम्पाङ चाहिँ नामै नलियोस् न भन्नेतिर चाहिँ अब होइन के अरे त्यस्तो बनाऊ भन्ने चाहिँ उहाँहरूको चाहिँ सोच छ क्या, यो नेताहरूको होइन, यो हाम्रा दलहरूको चाहिँ।
अब अहिले पछिल्लो समयमा नौदल फेरि अहिले चर्चामा आइरहेको छ। नौदल जनता र धरानको पक्षमा नौदलले अहिलेसम्म चाहिँ के गरेको छ जस्तो लाग्छ र अहिलेसम्म के गरिदियो हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई?
कसले, नौदलले भन्नुभएको?
नौदलले।
अब नौदलले त हेर्नुहोस्, अब उहाँहरूले गर्ने भयो भनेदेखि त यो चाहिँ अब 30-32 वर्षसम्म गरिहाल्थ्यो नि त। यदि जनताको लोकप्रिय हुने भएदेखि त यो के 30-32 वर्षसम्म त देश त कायापलट हुनुपर्ने हो नि त। अनि किन यो जनताहरूले यस्तो दुःख पाउनु परेको? यो देश चाहिँ किन यसरी चाहिँ अब हामी भनौँ न अब चाहिँ यहाँका चाहिँ अब यो स्वदेशका चाहिँ अब हाम्रो नेपालका युवाहरू विदेशिनु परेको होइन। अब उहाँहरूले चाहिँ त्यस्तो चाहिँ अब चाहिँ उद्योग कल कारखाना चाहिँ स्वदेशीय चाहिँ मा चाहिँ अब बनाइदिएर यो यहाँका युवाहरूलाई चाहिँ यहीँ चाहिँ स्थापना गरिदिनु भएको भएदेखि यत्रो चाहिँ अब विदेश जानै पर्दैन थियो। आज किन हेर्नुहोस् त, अब यहाँ चाहिँ मलामी जाने चाहिँ यहाँ पश्चिमतिर चाहिँ अब मान्छे मऱ्यो भनेदेखि मलामी जाने चाहिँ अब त्यहाँ मान्छे छैनन्। त्यहाँका बुढाबुढी केटाकेटीले चाहिँ उहाँ चाहिँ भनौँ न आइमा केटाकेटीले चाहिँ उहाँ लानुपर्ने स्थिति छ हेर्नुहोस् त। अब बाटोघाटो त्यस्तै छैन। अब त्यहाँ अस्ति म हेरिरहेको थिएँ त्यो भनौँ अब त्यो सुदूरपश्चिममा होइन, त्यहाँ एक ठाउँमा चाहिँ त्यो रोल्पा कि कहाँ अरे तपाईँलाई चाहिँ लास के अरे त्यो बिरामी लगेको हेर्नु, बाटो पहिरोबाट बिचरा लगिरहेको थियो। त्यो त भनेको त त्यो माओवादीको गढ होइन त पहिले, त्यत्रो विकास गर्नु त अब के अरे प्रचण्डले के भनेर लडेका थिए हेर्नु, बाबुरामले के भनेर लडेका थिए होइन। हामी अब चाहिँ सर्वहाराको चाहिँ अब चाहिँ नेतृत्व गर्छौँ, अब यो के अरे हामी देशको विकास गर्छौँ भनेर लडेको होइन त। खै तिनीहरूको पनि त देखियो त हेर्नु, तिनीहरूले पनि सत्तामा पुर्याएकै हो, हामीले भोट दिएकै हो, सत्तामा पुर्याएर पनि खोइ त अब के गर्नु आखिर उही तिन दल भनौँ न, अब अहिले त्यही तिन दल उस्तै त भयो नि त। अब केही तुलनामा अब गर्दाखेरि केही फरक छैन होइन। त्यसले गर्दाखेरि अब यिनीहरूबाट चाहिँ आश छैन क्या, जनतालाई आश छैन। अब जनताले चाहिँ अब बुझिसकेका छन् यो तिन दल अब कस्तो, यिनीहरूले चाहिँ अब पछि लाग्यो भनेदेखि अझै पनि अब के अरे हामी 30औं वर्ष पछाडि पर्छौँ भन्ने चाहिँ यो र देशको विकास पनि हुँदैन भन्ने कुरो जनताले बुझिसकेका छन् अब चाहिँ। र अब चाहिँ जनता पछाडि लाग्छन् जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। अब हुन त उनीहरूले अझै पनि झुक्क्याउँछन् होइन, सर्वसाधारणलाई अझै पनि झुक्क्याउँछन् हेर्नुहोस् ती नुम्खा जनताहरूलाई। अब त्यो एक ग्लास रक्सी, मुला चाहिँ एक के अरे बोरा चामल होइन, के अरे बियर, अब यस्तामा चाहिँ उनीहरूले झुक्क्याउँछन्। तर हामी अब जनताहरू चाहिँ झुक्किनु भएन क्या। तिनीहरूलाई चाहिँ बरु हामीले अब चेतना चाहिँ अलिक कसरी हुन्छ फैलाउनु पर्यो नि त, हामी त्यसरी चाहिँ अब जानुपर्छ। र यी दलहरूले त अब त्यही हो, अब हर्क साम्पाङलाई सक्ने खोजेको छ। भोलि अब जसरी भए पनि यसलाई असफल बनाउनुपर्छ, हाम्रो चाहिँ दलको अस्तित्वै मेटिन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ कि। हजुर।
अब हर्क साम्पाङ स्वतन्त्रको मेयर आएर धरानको बदनाम भयो, धरानको नाम लिनु चाहिँ घिनलाग्दो गर्ने भइसक्यो, घिनलाग्दै भइसक्यो भन्ने एक थरीको आरोप छ नि। हर्क साम्पाङले धरानको बदनाम गरेकै हो त? धराने जनताको बदनाम गरेकै हो त?
होइन, त्यो त हेर्नुहोस्, त्यो हास्यास्पद कुरो हो है। अब उनीहरूले अब त्यस्तो त्यो वक्तव्य होइन, त्यसरी चाहिँ अब त्यो भन्नु नै यो चाहिँ अब लाजमर्दो कुरो हो क्या। अब यहाँ त हेर्नुहोस्, लाटा मूर्खले पनि यहाँ धरानमा कति विकास भएको छ, हर्क साम्पाङले के कतिको विकास गरेको छ भनेको त यहाँको त लाटा मूर्ख जनताहरूले पनि अब त भनिदिन्छन् हौ। त्यहाँ बाहिरबाट आउने हेर्नुहोस् कस्तो यो हर्क साम्पाङले कस्तो बनाएको रहेछ, राम राम राम। धरानका जनताले साँच्चैको मेयर पाउनु भएछ, उहाँ जस्तो मेयर चाहिँ यो 77 जिल्लामा भइदिएदेखि कस्तो हुन्थ्यो, खै हाम्रो त केही पनि छैन त, अहिलेसम्म केही गरेका छैनन् भनेर के अरे भनिरहेका छन् क्या त्यो जनताहरूले हेर्नुहोस् होइन। अब त्यस्तो घुम्न आउने जनताहरूले त्यस्तो भनिराख्नु भनेछ नि। हाम्रो यहाँ चाहिँ अब तपाईँलाई हेर्नु त अब त्यो कति त्यो विरोध गरेको त अनि अब केही गरेको छैन अरे। अहिले हेर्नुहोस् त अब त्यो ओसो पार्कहरू अबबाट अब त्यो होइन त्यो कति आम्दानी हुन्छ चाहिँ धरानलाई कति आम्दानी हुने भइसक्यो। अब अहिले अब चाहिँ अब भनौँ न अब पहिले पहिले ढुङ्गे मेयर भन्थे, अब अहिले हेर्नुहोस् त अब यी के अरे भित्री भित्रीका बाटोहरू रोडहरू पनि अहिले पिच गरेको हेर्नु, पहिले कस्तो ऊ छ हेर्नुहोस्।
अलिकति खबरदारी गर्दाखेरि त राम्रो हुँदो रहेछ नि त विकास, होइन? यसरी अब द्रुत गतिमा चाहिँ अब विकास भइरहेको छ। हेर्नु कति ठाउँमा अब हेर्नुहोस् ड्रेन हेर्नु बनिसक्यो, होइन? अब हेर्नुहोस्, अब गफ गरेको होइन, के अरे अब 2 वर्ष छ, 2 वर्षमा चाहिँ अब अलिक के अरे चाहिँ यस्तै तरिकाले गयो भनेदेखि त यो धरानमा त त्यो दलहरूको चाहिँ अस्तित्व हट्छ, उनीहरूको चाहिँ अब चाहिँ खैरत छैन भनौँ न, खैरत छैन।
दलको खैरत छैन।
त्यो देखेर नि अब चाहिँ यहाँ आत्तिसक्यो क्या, यो विकास देखेर नि आत्तिसक्यो क्या।
भनेपछि धरानमा मेयर हर्क साम्पाङको विकास देखेर चाहिँ दल आत्तिएका हुन्।
हो, आत्तिसकेका छन्।
अहिले अब पछिल्लो समयमा फेरि हर्क साम्पाङले अहिलेसम्म कसैले नगरेको भ्रष्टाचार हर्क साम्पाङले गरेको छ भन्ने पनि दलहरूको आरोप छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब भ्रष्टाचार गरेको र नगरेको भन्ने कुरो त अब होइन, अब त्यो प्रमाण चाहियो नि त। अब कहाँ गरेको छ, कति गरेको छ भन्ने त्यो प्रमाण ल्याउनु पर्यो नि त। अनि त्यसै मुखले भनेर त हुँदैन नि त। उहाँले त भनिराख्नुपर्छ नि, आउनुहोस्, खोज्नुहोस्, हेर्नुहोस्, मैले भ्रष्टाचार गरेको छ भनेदेखि मलाई झुन्ड्याउनुहोस् भनिराख्नु भएको छ, उहाँले त वक्तव्य दिइराख्नु भएको छ भने दलहरूले चाहिँ चाहेको चाहिँ के त नि, आउनु न, खोजुन्, छानबिन गरून्, होइन, कति भ्रष्टाचार गरेको रहेछ। अब उहाँहरूले त गरे जस्तो त होइन नि त। अनि त्यति सजिलो चाहिँ छैन क्या, भ्रष्टाचार गर्न त्यति सजिलो छैन जस्तो लाग्छ मलाई। जस्तो उहाँले त 1 रुपियाँ त आफू नपक्डिने मान्छेले होइन, एक पैसा त आफू नपक्डिने मान्छेले कसरी भ्रष्टाचार गर्नुहुन्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ, हेर्नुहोस् जनतालाई चाहिँ।
भनेपछि त्यो छ।
हजुर,
अब अहिले पूर्व मेयर तिलक राईज्यूले एका एक कोका एक र कोका दुईको चाहिँ हिसाब अडिट खोजिराख्नु भएको छ।
यही त, त्यही त नि, मैले पनि अस्ति यसो त्यो न्युजमा हेरेँ होइन, त्यस्तो देखेँ कि अब उहाँले अब यो 2-3 वर्षसम्म चाहिँ के हेर्नु भएको त नि, अब त्यतिखेर खोज्नु नि त अनि, होइन त वर्ष के अरे तपाईँलाई एउटा आर्थिक वर्ष सकिने बित्तिकै त्यहाँ पो हेर्ने हो त नि, त्यहाँ पो खोज्ने हो त अनि। अब 2-3 वर्ष पछाडि अब चाहिँ के अरे भनौँ न, अब चाहिँ अब चाहियो अरे ल अब त्यहाँ सार्वजनिक गर्नुपर्ने अरे त नि। त्यतिखेर चाहिँ के हेर्नु त नि, यो अडिट गर्ने, ऊ हेर्ने, त्यो के अरे लेखा परीक्षण गर्ने, त्यस्तो हेर्ने हो भनेदेखि तपाईँलाई त त्यो प्रत्येक आर्थिक वर्षको अन्तिममा त त्यो हेरिहाल्नुपर्छ नि त, होइन? अडिट गर्नुभन्दा अगाडि हेर्नुपर्छ त, त्यतिखेर पो खोज्नुपर्छ त। अब अर्थ केही छैन हेर्नुहोस्। अब उहाँहरूले जस्तो त अब एडीबीको ल्याएर चाहिँ झम्पारे जस्तो त्यो सजिलो छैन त्यस्तै होइन, त्यसो गरे जस्तो होइन। अब हामीलाई चाहिँ जहाँसम्म लाग्छ उहाँलेहरूले अब त्यस्तो केही पनि गर्नुभएको छैन, भ्रष्टाचार गर्नुभएको छ, त्यो आरोप लगाएर केही पनि हुनेवाला छैन र सत्य तथ्य प्रमाण ल्याउनुपर्छ क्या त्यो खोज्नलाई होइन, भ्रष्टाचार गरेको छ भनेर चाहिँ अब प्रुभ गर्नलाई त त्यो चाहियो नि त। तर उहाँहरूले त अब कति गरेर चाहिँ एडिबीमा अब त्यस्तो नगरेको भएदेखि अहिले हेर्नुहोस् त यो हालत यस्तै हुन्थ्यो, पानीको हालत यस्तै हुन्थ्यो, खै कहाँ चाहिँ अब त्यो एडिबीले चाहिँ त सफल भयो त भन्नु त। ल्याएर पैसा त यहाँ त हामीले कति तिर्यौँ, एउटा धारो नजोडिकन तपाईँलाई चाहिँ ल 2-2 हजार रुपियाँ चाहिन्छ है, के अरे उठाउनु पर्छ, पछि त 5-6 हजार रुपियाँ लाग्छ धारो जोड्न भनेर चाहिँ त्यसरी पनि उठाएको थियो। हेर्नुहोस् हामीले अब दिउँ, हेर्नुहोस् हामी त अब सिधा सादा भयौँ होइन, यसो दिउँ पनि भरे पछि त सित्तैमा पो जोडिदियो हेर्नुहोस्। अनि त्यस्तो पनि थियो क्या हेर्नुहोस् त्यो एडिबीको त्यो पानीको उसमा चाहिँ हेर्नुहोस्। र अब एडिबीमा अब त्यो भ्रष्टाचार नभएको भएदेखि हेर्नुहोस् यहाँ अब यस्तो पानीको कुनै हुँदैन थिएन होला, अभावै थियो हुने थिएन होला अब होइन। अब अहिले कस्तो भइरहेको छ, अब त्यहाँ उहाँको त्यो एडिबी त देखियो त नि
भनेपछि कोका 1 र 2 र एडिबी उस्तै उस्तै हो त के छ सर?
होइन। अब एडिबी भनेको त अब यो अब तपाईँलाई चाहिँ अब विदेशी ऋणबाट होइन लिएर चाहिँ अब के अरे बनाएको अब त आयोजना हो होइन। अब ऊ भनेको त अब यो चाहिँ अब तपाईँलाई चाहिँ भनौँ न त अब यो त कुनै बजेट सजेट त परेको त होइन नि त। यो त अब जनताले यो श्रमदानबाट बनाएको होइन, अब दाताहरूले दिएर चाहिँ अब सहयोग गरेर के अरे ल्याएको हो नि त, पानी हो नि त नि। कहाँ यो त त्यो आकाश पातालकै फरक छ नि त
भनेपछि अनि एक थरी भन्छ जनताले दिएको सहयोग खोज्नु मिल्दैन, अडिट गर्नु मिल्दैन, हिसाब खोज्नु मिल्दैन, जसले दिएको छ उसले खोज्ने हो भन्छन्। अब दलका साथीहरूले यो चाहिँ जसरी भए पनि अडिट गरेर देखाउनै पर्छ भन्ने कुरो तर्क आइरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन। अब त दाताहरूले दिएको कुरोमा चाहिँ अब भनौँ न, मैले त अब के अरे त्यहाँ देखिराखेको छु त नि, उहाँहरूले चाहिँ अब आउनुहुन्छ भनेदेखि हेर्नुहुन्छ भने छ भने चाहिँ सबै उहाँ चाहिँ त्यो छ त नि होइन। उहाँहरूले चाहिँ अब सामान खरिद गरेको होइन, त्यहाँ खर्च भएको कुरोहरू त सबै अब के अरे सार्वजनिक गर्नु भएको छ त नि, ती हेर्दा भइगयो नि त अनि।
के गरेको रहेछ भन्ने कुरो त अनि देखिहाल्छ, त्यो भ्रष्टाचार गरेको र नगरेको त।
त्यसरी हुँदैन भन्छ नि त उहाँहरूले।
अब कसरी हुन्छ त अनि, अब के चाहिँ गर्नुपर्ने त अनि अब? अनि त्यस्तो अब उनी गर्नु पर्थ्यो भनेदेखि यत्रो वर्षमा के हेऱ्यो त्यतिखेर चाहिँ तुरुङ खेलाउनु नि त अनि। अब त 3 वर्ष हुन आँटिसक्यो त हेर्नुहोस् अब, होइन 2-3 वर्ष भइसक्यो।
अब यहाँ चाहिँ कर्पूरी न्युजमा के आएको छ भने चारकोसे जङ्गलको 3वटा डिप बोरिङ वेलको टेक्निकल फाइनेन्सियल अडिटको सार्वजनिक सुनवाई नगरेसम्म खानेपानी बोर्डले जिम्मा नलिने भनी बताएको समाचार प्रकाशित भएपछि पूर्व प्रमुख राईले कोका 1 र 2 को अडिट रिपोर्ट खोजी गरेको हुन्, होइन? तिलक राईले लेखेका छन्, वाह मेयर, टेक्निकल र फाइनेन्सियल अडिट बिना प्रदेश सरकारको खानेपानी नलिने, स्याबास, होइन? अनि कोका 1 र 2 को योजनाको अडिट चाहिँ खोइ कि समीरजी र दत्तजी हो त भनेर भन्नुभएको छ।
भनेपछि के भयो, अलिक मैले कुरो बुझिनँ कि उहाँहरूले भन्न खोज्नु भएको चाहिँ के हो त?
यो चाहिँ मेयर साहबले अहिले भइराखेको हाम्रो हर्क साम्पाङले चाहिँ भर्खरै अस्ति डिप बोरिङ भयो नि, परीक्षण भयो नि, त्यसको चाहिँ फाइनेन्सियल टेक्निकल अडिट नगरिन्जेलसम्म खानेपानीले जिम्मा नलिने
डिप बोरिङ ए भन्नुभएको, उहाँले भन्नुभएको,
हर्क साम्पाङले चाहिँ भन्नुभएको, यो प्रति स्याबास भन्नुभएको छ। तर कोका र 1 र 2 को योजना खोइ, योजनाको अडिट खोइ कि समीरजी र दत्तजी नै हो अडिटर भनेर
होइन। अब त्यो बोरिङको लागि त होइन, अब यो प्रदेशबाट छुटिएको हो क्या, होइन? त्यो प्रदेशबाट छुटिएको त अब त्यो सिधै अब देखाउनु परिहाल्छ नि त नि, होइन? अब यतापट्टिको भनेको त यो कुनै त अब यो आयोजना त होइन त, प्रदेशबाट छुटिएको पनि होइन होला, केन्द्रबाट छुटिएको पनि होइन होला, होइन? यो त दाताहरूले श्रम गरेर दाताहरूले दिएर ल्याएको हो नि त नि, होइन? अनि दाताहरूले दिएर ल्याएको, अब हामीले किनेको सामान किनेको अब यहाँ खर्च भएको त सबै हामीसँग छ, बिल भरपाईहरू छ भनेर चाहिँ उहाँहरूले त्यो भनिराख्नु भएको छ त नि। त्यहाँ गएर हेर्नु नि त अनि, यत्रो वर्षमा चाहिँ के नहेरेको नि त अनि, त कसले रोकेको थियो त? त्यो त एउटा यो न्यु खोज्ने मात्रै कुरो हो कि उहाँलाई चाहिँ अब कसरी नराम्रो बनाउने, कसरी असफल बनाउने भन्ने त्यही मात्रै हो क्या, उनीहरूको त्यो नियतै त्यही हो नि त नि। मलाई चाहिँ त्यस्तो लाग्छ, हेर्नुहोस्, अर्थ केही पनि होइन।
भनेपछि अब दल र यो मेयर हर्क साम्पाङ मिलेर अगाडि बढेर चाहिँ धरानलाई बनाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त?
सपनामा त हेर्नुहोस्, अब यो उत्तरी ध्रुव र दक्षिण ध्रुव कहिले पनि तपाईँलाई एक हुँदैन, होइन? त्यसले कहिले पनि आकर्षण हुँदैन। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अब यो दलहरूको चाहिँ अब तपाईँलाई हेर्नुहोस्, धरानको विकास गरौँ, देशको विकास गरौँ भन्ने त यिनीहरूको त अब त्यो 10 मनमा एक मन पनि छैन क्या। उहाँहरूको त उनी छैन नि, होइन, नियतै छैन नि त। त्यो बनाउनु पर्छ भन्ने त उनीहरूको त लक्ष्य छैन। अब त कसरी अब त्यो के अरे मिलेर गर्नुहुन्छ त नि? मिल्ने भएदेखि अहिले तसम्म तपाईँलाई चाहिँ धरानको के अरे नगरको बजेट यसरी रोकिन्छ? किन रोकेको त नि? अब उहाँहरू पनि त अब के अरे जनप्रतिनिधि हो, जनताले चुनेर पठाएको होइन? हाम्रो मेयर साहब पनि अब जनताले चुनेर पठाएको हो। अलिकति के अरे यसमा चाहिँ अब जिम्मेवारी हुनु पर्दैन? सबैजना जिम्मेवारी हुनुपर्छ नि र त्यो समयमा बजेट ल्याउनु पर्छ नि त नि। अब के हेरेको त न्यु खोज्दै बस्दै हेर्दा नि, त्यो विकास गर्नु पर्दैन, वडाको विकास गर्नु पर्दैन, धरानको विकास गर्नु पर्दैन? यहाँ त छर्लङ्गै देखिन्छ नि। अहिले यो पार्टीहरूले गर्दाखेरि यो रोकिएको
बजेट, दलले गर्दै रोकिएको।
बजेट रोकिएको मैले यहाँ सुनिराखेको छु, मेयरको उहाँले अलिकति अब उहाँले अब होइन छुट्याउन खोजिराख्नु भएको छ अरे। अब त्यसमा चाहिँ उपमेयरले पनि अब दाबी गरिराख्नु भएको छ क्या हो। त्यसले गर्दाखेरि अब त्यो सबैले अब कसै कसैमा अब गर्ने हो भनेदेखि त अरू वडाको के अरे विकास कसरी गर्ने त अनि? त्यो त अलिकति समन्वय गरेर चाहिँ गर्नु पर्ने हो नि त, कुनै ठुलो कुरो होइन नि त अनि। अब त्यो नियममा छ भनेदेखि उपमेयरलाई पनि दिनु, नियममा छैन भनेदेखि होइन, पाउने छ भनेदेखि मेयरले पनि लिनु, पाउँदैन भनेदेखि कसैले पनि नलिनु। त्यसो गरी जानुपर्ने हो नि त, मिल्नु पर्ने हो नि त अनि। आखिर के मेयर र उपमेयरले नियमले पाउँछ भनेदेखि अलिअलि छुट्याएर मिलाएर छुट्याउँदा हुँदैन? किन यत्रो चाहिँ यो द्वन्द्व गरिराख्नु? हेर्नु त, अब अहिले चाहिँ उहाँ चाहिँ भदौ लागिसक्यो, अब धरानको बजेट आएको छैन, हेर्नुहोस् ल, हेर्नुहोस्, नगरको बजेट आएको छैन भनेपछि कस्तो विडम्बना छ त अनि।
यो धरानको बजेट नआउनुमा चाहिँ मुख्य दोषी चाहिँ दलै हो?
ए दलै हो एकदम, तर यो त 100% दलै हो। दलले गर्दाखेरि नि हो, त्यही दलकै
दलले फेरि मेयर चाहिँ के अरे जङ्गबहादुर भएर बजेट नआएको भनेर आरोप लगाइरहेछ नि।
जस्तै जङ्गबहादुर भए पनि जङ्गबहादुरले नराम्रो काम त त्यहाँ के अरे गर्न खोजेको छैन होला नि त नि। त्यो निगरानीमा त उहाँहरू पनि हुनुहुन्छ नि त नि।
त्यो गर्न सकिँदैन। तपाईँहरूले पनि यो हदसम्मभन्दा अलिकति तपाईँहरूले पनि के अरे तल्लो स्टेप यसमा आउनुहोस्, हामी पनि अलिकति माथिल्लो स्टेपमा आउँछौँ, त्यसले गर्दाखेरि के अरे सहमतिमा गरौँ भन्दाखेरि त त्यो बजेट आउँदैन, त्यो त चाहनै छैन नि त। उहाँहरूलाई जसरी भए पनि असफल बनाउने कसरी हुन्छ, यो हर्क साम्पाङलाई असफल काम गरै नदिने नियतै त्यही हो नि त यो दलहरूको त। म त त्यस्तो लाग्छ है।
किन यसरी चाहिँ डराउँछन् दल चाहिँ हर्क साम्पाङसँग? कार्यकर्तादेखि माथिल्लो शीर्ष नेतासम्म किन डराउँछन् त हर्क साम्पाङसँग?
दल त के अरे दलहरू त हेर्नुहोस्, यिनीहरूले राम्रो काम गर्ने भए पो डराउँदैन नि त। नि जनतालाई अब चाहिँ के अरे हर्क साम्पाङले राम्रो काम गरेको छ, अब जनतामा चाहिँ अब हर्क साम्पाङ के अरे पसिसकेको छ होइन जनताको मनमा। अब यिनीहरू अब तपाईँलाई चाहिँ अब तर्सिरहेका छन् हेर्नुहोस्, अब हाम्रो त राजनीति पनि सकिने भयो भनेर चाहिँ तर्सिरहेका छन्। यिनीहरू विकास चाहँदैन नि त दलहरू, त्यही भएर त अब यो देशको हालत यस्तो भएको हो।
विकास नचाहेकै हो नि त दलले।
विकास नचाहेकै हो। विकास चाहने हो भनेदेखि नेपाल, हामी नेपालीले चाहिँ यहाँ तपाईँलाई चाहिँ विदेशी टुरिस्ट भएर चाहिँ स्विजरल्यान्डको जस्तो चाहिँ टुरिस्ट भएर चाहिँ हिँड्नुपर्ने हो क्या, पाइन्थ्यो भनौँ न। तर यहाँका चाहिँ अब चाहिँ यी सबै भनौँ न अब यी दलालीहरू, यो भ्रष्टाचारीहरूले गर्दाखेरि नि त अब यो देशमा जनताको हालत यस्तो भएको त।
अब यो दलको त यति साह्रो हामीले तपाईँले विखण्डन गर्नुभयो होइन,
होइन, दलीय प्रथा ठिक हो क्या, दलीय प्रथा ठिक हो, तर यहाँ शासकहरू राम्रा भएनन् हेर्नुहोस्।
भोलि गएर हर्क साम्पाङले पनि दल खोल्ने भन्दैछ, भोलि गएर हर्क साम्पाङको दल पनि यही दल जस्तो त हुने होइन, तपाईँलाई के लाग्छ?
हुनु भएन क्या भोलि त्यो भिजन त्यो होइन। अब तपाईँलाई के भन्छ अरे के अरे दलको घोषणापत्र होइन, त्यो हुनु भएन नि त। भोलि यहाँ राम्रो हुनु पर्यो क्या, देश बनाउने हुनु पर्यो होइन। अब यसमा त अब यो के अरे हर्क साम्पाङको दल त भोलि त अब श्रमबाटै जोडिएर आउँछ होइन। उहाँहरूले त अब जसरी भए पनि जनतालाई चाहिँ श्रममा लगाउनु पर्छ, श्रमबाटै हाम्रो देशको विकास गर्नुपर्छ भन्ने उहाँको चाहिँ अब त्यो उसमा जान्छ जस्तो लाग्छ मलाई त होइन। तर अब दलहरूको त त्यो त छैन। अनि त्यसरी गर्दाखेरि अब भोलि त्यस्तो पार्टीको जस्तो हालत चाहिँ हुँदैन क्या। किन भनेदेखि निगरानी हामी तपाईँ हामी सबैले गर्नुपर्छ क्या होइन। अब चौथो अङ्गको चाहिँ होइन के पत्रकारज्यूहरू, तपाईँहरू चौथो अङ्गमा पर्नुहुन्छ नि त होइन। अब चौथो अङ्गका पत्रकारज्यूहरू, अब चाहिँ अब बुद्धिजीवीहरू सबै चाहिँ अब चाहिँ अभियन्ताहरू त्यो के अरे सजग बनाउनु पऱ्यो क्या होइन। त्यो अब नयाँ पार्टी खोल्नु भने सजग बनाउनु पऱ्यो नि त, सजग बनाएर जानुपर्छ हामीले, अनि मात्रै सफल हुन्छ। जनताको पक्षमा काम गर्यो भनेदेखि तपाईँलाई असफल सफल के अरे असफल हुने त कुरै छैन नि। भोलि त्यो दल जस्तो त हालत त हुँदै हुँदैन नि।
हर्क साम्पाङको दल र अहिले भइरहेको काङ्ग्रेस, एमाले, माओवादी, रासपा विभिन्न दलहरूमा चाहिँ के फरक होला त भोलि गएर?
तर फरक त त्यसै भइहाल्छ नि सर, मैले भनिगएँ नि। अब के अरे देश बनाउने हो, अब यो हर्क साम्पाङको अब चाहिँ दल भनेको चाहिँ भोलि देश बनाउने भनेर चाहिँ अब आउँछ। अब उनीहरू भने चाहिँ कसरी खाउँ, कसरी भ्रष्टाचार गरौँ, कसरी भ्रष्टाचारलाई जोगाउँ होइन, अब कसरी चाहिँ अब त्यो के अरे भने अत्याचारले जोगाउँ भन्ने त्यहीपट्टि त जान्छ नि उहाँहरूको त। अब त्यस्तो त अब यो दलमा त हुनु भएन होइन। मन जितेर जानु पऱ्यो क्या, जनताले मन जितेर। अहिले त्यसै तपाईँलाई यो श्रमदानमा त्यसै जनताहरू ओहिरेका हुन्। अब यहाँ तपाईँलाई कोही पनि स्वार्थले गएको छैन हेर्नुहोस्। त्यहाँ एकचोटि आह्वान गर्दाखेरि होइन, ल आउनुहोस् है यहाँ यसरी चाहिँ काम पऱ्यो, यसरी बनाऊ भनेर चाहिँ जनताहरू स्फूर्त चाहिँ गएका हुन् क्या, सो इच्छाले हेर्नुहोस् भित्रबाट चाहेर चाहिँ गएका हुन्। त्यसै गएको होइनन् जनताहरू, स्वार्थको लागि गएका होइनन्। हेर्नुहोस् हामी पनि त्यसै गएको होइनौँ, यहाँ काम नभएर उ गरेर हामी गएको होइन क्या। हेर्नुहोस् हामी त अब किन भनेदेखि अब शनिबार कहिले आउँछ भनेर त्यो प्रतीक्षामा बसिरहेको हुन्छ कि हेर्नुहोस्। अरू बेला जान नपाए पनि होइन, आफ्नो व्यवहारिक कामले जान नपाए पनि त्यो शनिबार चाहिँ हामी त्यसरी गइराखेका हुन्छौँ क्या। त्यसै जनता आएका होइनन् हो। यस्तै गरी चाहिँ हामीलाई चाहिँ यो खालको चाहिँ चाहिन्छ क्या, सिस्टम चाहिन्छ, देश यसरी बनाउनु पर्छ भन्ने हो। अहिले हेर्नुहोस् त, अब अस्ति त्यहाँ हेर्नुहोस् न, त्यहाँ तल के अरे उसमा चाहिँ अब पानमारीमा कस्तो भयो त हेर्नुहोस् त होइन।
माननीयज्यूहरूले यो तपाईँ
त्यो चाहिँ के अरे सेरा खोलामा त्यो कुलोको चाहिँ त्यो बाँध बनाउनु के अरे रोकथामको लागि त कस्तो त्यहाँ जनसागर उर्ली हेर्नु, त्यहाँका जनताहरूले के के भने हेर्नुहोस् त।
सेरा खोलामा
ल हेर्नुहोस् अहिलेसम्म हामीले यस्तो मेयरै देखेका थिएनौँ, अब हामी मेयर यसरी आउनुहुन्छ भने हामीलाई थाहै थिएन हेर्नुहोस्, भरे त्यो कस्तो गुण गाए हेर्नुहोस् त। त्यस्तो हुनुपर्छ क्या, नेता भनेको त्यस्तो हुनुपर्छ, जनताको चाहिँ अब सेवक भनेको चाहिँ त्यस्तो हुनुपर्छ क्या।
यो श्रमदानको कुरो फ्याट्टै निकाल्नुभयो, अहिले माननीयज्यूहरूले नै यो चाहिँ भ्रमदान हो भनेर भनिराख्नु भएको छ नि।
हजुर, भ्रमदान त उहाँहरू त भन्ने उनी हो नि त, उहाँहरूको अर्थ केही छैन हेर्नुहोस्। अब त घरमा बसेर विरोध गर्नुभन्दा उनीहरूको चाहिँ त्यो उहाँहरूको केही पनि छैन हेर्नुहोस्। अब किनभनेदेखि श्रमदानमा जाउँ भने लाज लाग्छ, अब श्रमदान बोलाउँ भने जनताले पत्याउँदैन त्यो भएपछि त के गर्ने त, विरोध गर्ने हो नि त। जसरी भए पनि यसलाई चाहिँ अब विरोध गर्ने हो, यसको चाहिँ अब होइन कसरी चाहिँ अब त्यो उठीबास लाउनु पर्छ, यसलाई चाहिँ अब खैरो खन्ने हो, जनतालाई त्यो भ्रम मात्रै छर्ने हो क्या। तर यदि अब जनताले चाहिँ यो कुरो चाहिँ अब यो उनीहरूले हेक्का राख्नुपर्छ। हेर्नुहोस्, हाम्रा यी सांसद भन्छ नि होइन, यी विजय राई भन्ने, उहाँहरूले पनि अब चाहिँ हेक्का राख्नुपर्छ कि अब जनता त्यस्ता लाटा छैनन्। हेर्नुहोस्, जनताले कुरो बुझिसकेका छन्, कुरोको चुरोको कुरो बुझिसकेका छन्। हेर्नुहोस्, अब पहिले जस्तो छैन। हेर्नुहोस्, त्यो एक ग्लास रक्सी, एक छाक मासु होइन, दुई चोक्टा मासुमा चाहिँ एक बोरा चामल, त्यस्तो अब लोभ गरेर चाहिँ जनतालाई अब नगरे हुन्छ। हेर्नुहोस्, अब जनता त्यस्ता लाटा छैनन्। हेर्नुहोस्, अब जनता धेरै सजग भइसके। यो त पहिले त हाम्रो नेपालै यो सिस्टमै यसरी बिगारेको हो नि त, दलहरूले यस्तै गरेर चाहिँ यो रजाइ गरेको हो नि त नि। अब जनता केही न केही सचेत भएका छन् है भन्ने कुरा चाहिँ उहाँहरूले हेक्का राख्नुपर्छ। हेर्नुहोस्,
अब सर तपाईँ बौद्धिक व्यक्तित्वको नजरले अहिले पछिल्लो समयमा धराने जनतामा चाहिँ कतिको चेतना आए जस्तो देख्नुहुन्छ त?
चेतना त हेर्नुहोस्, अब यो यसो म हेर्छु यताउति चिया गफहरू अब होइन, चौताराहरू यसो श्रमदानहरू त्यतातिर हेर्छु, अब जे होस् माहौल राम्रो छ क्या, जनताको एउटा लहर होइन, श्रमदानको लहर, जनताहरूको पनि यसो चेतनाहरू चाहिँ अब अलिकति भनौँ न आए जस्तो छ क्या, पहिले यस्तो थिएन। हेर्नुहोस्, अब अहिले त के भन्छन् भनेदेखि अब हामी यो दलहरूलाई चाहिँ भोट दिनु हुँदैन है भन्ने मात्रै म त्यहाँ देखिरहेको छु क्या। हेर्नुहोस्, उनीहरू त्यसो भन्छन् क्या। अब हामीले चाहिँ अहिलेसम्म चाहिँ अब यो देश डुबाउने को रहेछ, सहकारी डुबाउने को रहेछ, देश विकास किन नभएको रहेछ, कसले चाहिँ अब यो यसरी चाहिँ अब यो देशको चाहिँ ब्रह्मलुट गर्दो रहेछ भन्ने कुरो जनताहरूले अब पत्ता लगाइसके। हेर्नु, अहिले त त्यहाँ म यसो चौतारातिर पनि हेर्छु है, अब त बर्फीवाल चौतारा आउँदै हेर्छु, ती बुढापाकाहरू पनि त्यसो भन्नुहुन्छ क्या। यो सहकारी ठग भन्ने कुरो त तपाईँलाई चाहिँ के अरे यही एमाले, यही काङ्ग्रेस, यही माओवादी, यिनीहरूकै नेताहरू त रहेछन् नि त नि। अहिले अब त्यही के अरे रवि लामिछानेको जतिको चाहिँ रवि के अरे के भ्रष्टाचार गरेर भन्छ नि त होइन, त्यो अरू नेताहरूले पनि त खोइ उसलाई पक्रेको छ नि, उसलाई चाहिँ कारागार राख्ने, रवि लामिछाने लाने चाल्ने चाहिँ अरूलाई चाहिँ अब तपाईँलाई चाहिँ अब खै स्वतन्त्र रूपमा हिँडिरहेका छन् त, धरौटीमा निस्किरहेका छन् भनेर भन्छन् क्या। भनेपछि सबैभन्दा डुबाउने भनेको यही तीन दल रहेछ भनेर चाहिँ जनताहरूले भन्न थालिसक्यो।
बुढापाकाले।
हुन पनि हो नि त नि। अब पक्रिने भएदेखि त के राज्यसँग छैन होइन, नेपालको अब पुलिस त एक नम्बरको पुलिस हो नि त, तपाईँलाई विश्वमा गनिने के अरे भन्छन् नि त। तर खोइ त त्यो जीवी राईले पक्रिने आउनु सक्यो? हेर्नु त, किन अनि त्यो ल्याउन नसकेको त नि? सबै छ त उनीहरूको, त्यसबारेमा केही बोल्छन् यिनीहरू? चुपचाप बसेका छन् त। हेर्नुहोस्, हुन त अब रवि लामिछाने पनि केही चाहिँ होला म भन्छु हेर्नुहोस् होइन, तर अब यो चाहिँ अब उसलाई त अब यो के अरे प्रतिशोधको राजनीति गरेर चाहिँ उसलाई चाहिँ राखेको हो। अनि त्यसरी चाहिँ अब जनतामा अब केही न केही चेतना आइसक्यो है। हजुर
अब हामी अन्तमा छौँ सर, जाँदा जाँदै संसारभर छरिएर बसेका नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म त भन्छु हेर्नुहोस्, अब हुन त दलीय व्यवस्था एकदम तपाईँलाई राम्रो हो होइन, अब यहाँ हाम्रा चाहिँ अब दलका नेताहरू यी शासकहरू चाहिँ राम्रा भइदिएनन् क्या होइन। प्रजातान्त्रिक मुलुकमा अब तपाईँलाई यो दलीय व्यवस्था एकदम राम्रो हो क्या होइन, यसरी अब जानु गर्नु, वाक स्वतन्त्रहरू यसो पाउनु यो एकदम राम्रो हो। तर हाम्रो चाहिँ यहाँ चाहिँ शासकहरू, यहाँका नेताहरू फटा भएर चाहिँ हामी यो देश बिग्रेको हो। यसले गर्दाखेरि आगामी दिनमा चाहिँ अब आउने 84मा चाहिँ हामीले अब दल त अब पक्कै अब नेपालमा दलै हुन्छ हेर्नुहोस्, तर अब 84सम्ममा अब केही विकल्पमा अरू दलहरू पनि अब यहाँ निस्किनुहुन्छ होला होइन, त्यसमा चाहिँ हामीले अब सोचेर जानुपर्छ। र अब यदि गठबन्धनै गरेर जाने हो भनेदेखि यदि नयाँ नयाँ हेर्नुहोस् यो उयोहरू चाहिँ अब मान्छेहरू जस्तै अहिले हर्क साम्पाङ, गोपी हमाल, के अरे सन्दुक रोहित होइन जस्ता, अब फेरि अब के अरे महावीर पुन अनि बालेन शाह होइन, यस्ता हजुर यी नयाँ नयाँ चाहिँ अब देशलाई केही गरौँ भन्ने मान्छे चाहिँ हरू भर्सक मिलेर एउटै पार्टी बनाएर जानु सबैभन्दा राम्रो हो।
फुलमान घिसिङ, फुलमान घिसिङ।
भएन भने पनि अन्तिममा गठबन्धन गरेर जानुपर्छ। हेर्नुहोस्, ती पुराना शक्तिहरूको विरुद्धमा यो नयाँ शक्ति चाहिँ हामीले त्यसरी चाहिँ जानुपर्छ, अनि मात्रै देशले चाहिँ केही निकास पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्,
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।